देशको कुना कन्दरामा रहेका प्रतिभाहरूका लागि आफ्नो प्रतिभा प्रदर्शन गर्ने र आफूलाई चिनाउने महत्त्वपूर्ण मञ्च बन्दै आइरहेको छ कार्यक्रम छमछमी। नेपाल टेलिभिजनले देशभरका नृत्य प्रतिभाहरूलाई प्रतिभाको प्रदर्शनको अवसर प्रदान गर्न छमछमी कार्यक्रमको आयोजना गर्दै आइरहेको छ। नृत्यमा आधारित पहिलो रियालिटी सो छमछमीको यो चौथो श्रृङ्खला हो। छमछमीको चौथो श्रृङ्खलाको प्रारम्भिक चरणको छनौट प्रक्रिया काठमाडौँबाट सुरु भएको छ। काठमाडौँपछि बिर्तामोड, इटहरी, जनकपुर, हेटौडा, चितवन, पोखरा, बुटवल, कोहलपुर, सुर्खेत र धनगढीमा प्रारम्भिक चरणको छनौट हुनेछ। त्यसपछि बाँकी चरणको छनौटसँगै अन्तिम प्रतिस्पर्धा काठमाडौँमा हुनेछ। छमछमीको चौथो श्रृङ्खलाको उपाधि विजेताले कार पुरस्कार प्राप्त गर्नेछ। पछिल्लो समय नृत्य सोख मात्र नभई आकर्षक पेसा समेत बन्दै गइरहेको छ। स्टेज कार्यक्रमदेखि कोरियोग्राफीबाट राम्रो आर्जन गर्नेहरूको सङ्ख्या समेत यो क्षेत्रमा बढिरहेको छ। युवा प्रतिभाहरूका लागि अवसरको ढोका खोल्न छमछमी जस्ता मञ्च महत्त्वपूर्ण माध्यम बनिरहेको छ।
यतिकै लुकेको प्रतिभाहरू हुन्छ, त्यसलाई चाहिँ अब प्रस्फुटन गर्ने, अरूको सामु अब पुर्याउने, देखाउने भनेको एकदम राम्रो प्लेटफर्म हो।
हजुर, हामी जति पनि डान्सर्सहरू छौँ सबैलाई यस्तो लाग्छ कि एउटा प्लेटफर्म होस् जहाँबाट चाहिँ हामीले हाम्रो यो जुन डान्सको मात्र हामीसँग एउटा कला छ त्यो चाहिँ हामीले सबैतिर देखाउन सकौँ। एभ्री डान्सर्सलाई चाहिँ उनीहरूको डान्स भनेको एउटा अक्सिजनभन्दा पनि महत्त्वपूर्ण हुन्छ।
यो मञ्च एकदमै धेरै महत्त्वपूर्ण छ जस्तो लाग्छ, किनभने हामी यहीँबाट आएर नै धेरै देश सबैतिर चिनिन्छ नि त।
यो स्टेजबाट चाहिँ सिलेक्ट भयो भने मेरो प्रतिभाहरू देखाउन पाउँछु।
छमछमीले युवा प्रतिभाहरूका लागि आफ्नो क्षमता र खुबी प्रदर्शन गर्ने अवसरसँगै नेपालमा नृत्यको विकासमा समेत महत्त्वपूर्ण योगदान पुर्याइरहेको भनाई छमछमीका निर्णायक मण्डलको छ।
जुन बेलामा हामी नाच्न सिक्दै थियौँ त्यस्तो बेलामा हामीले यस्तो मञ्च पाएनौँ। हामीले धेरै सङ्घर्ष गर्नु पर्यो आफूलाई अगाडि ल्याउनको लागि। अहिलेका भाइ बहिनीहरूको लागि चाहिँ यति राम्रो मञ्च पाएको छ उनीहरूले, त्यो मञ्चलाई चाहिँ उनीहरूले सही ढङ्गले सदुपयोग गर्न सकोस्।
यो मञ्चको कारणले गर्दा पनि नृत्यको विकास, प्रवर्धन र सम्वर्धन हुनेमा निश्चित छ। हिजोको दिनमा हेर्ने नजर यही मञ्चको कारणले धेरै परिवर्तन भइसकेको छ र नृत्य मनोरञ्जन मात्रै होइन बल्कि जीवनको कठोर साधना हो जसको प्राप्तिले जीवनमा नै स्वर्गको अनुभूति हुन्छ।
तपाईँहरूसँग भएको ट्यालेन्टको लागि चाहिँ एउटा राम्रो प्लेटफर्म नेपाल टेलिभिजनले दिएको छ, छमछमीले दिएको छ। त्यसले गर्दाखेरि छमछमी एउटा केही चिज गरौँ भन्ने कलाकार बन्न चाहनेहरूको लागि चाहिँ एउटा राम्रो प्लेटफर्म हो।
पछिल्लो समय गीत, सङ्गीत र नृत्यप्रति समाजको दृष्टिकोण समेत फराकिलो बन्दै गइरहेको छ। नृत्य विधातर्फ आफ्ना बालबालिकाहरूलाई प्रोत्साहित गर्ने अभिभावकहरूको सङ्ख्या समेत बढ्दो छ। नृत्य विधातर्फ युवाहरूको बढ्दो आकर्षणलाई अहिले छमछमी कार्यक्रममा देशव्यापी रूपमा युवा प्रतिभाहरूको उल्लेख्य सहभागिताले समेत पुष्टि गरिरहेको छ। क्यामेरा पर्सन सुदीप बुढाथोकी र बद्रिकाजी गुरुङ, नेपाल टेलिभिजन समाचार, काठमाडौँ।